Dikshant Movies Creation Private Limited.
नगरौँ भने नि।
छोरी होइन एक्लै आएर के काम गरे भने घरमा बाउ भाइ बहिनी आमालाई लिएर आउनु पर्दैन?
अब बाउलाई के लिएर आउने, बुढो भएको बाउ, अब आमालाई नि के ल्याउने?
त्यसो भन्नुपर्छ। खोल्यो म गर्छु।
पर्दैन बा, म आफै गर्छु, छोड्नु।
होइन कति गर्छौ है छोरी, कति गर्छौ काम एक्लै?
बुढो भएको मान्छे कति काम गर्नुहुन्छ त, म छँदैछु नि, म गर्छु नि।
कमसेकम
यो पानी यसरी कटाउनु पर्यो कि बा, यो हिलो भएर मलाई कस्तो गाह्रो भयो, सकेन।
कहिले म गर्छु नि, एक्लै कति गर्छौ काम?
के गर्नु त बा, मान्दैनन् भाइ बहिनी,
साथी लिएर आउनुपर्छ। घरमा चाहिँ उहाँ छ साथी थुप्रै, भाइ बहिनी छ, आमा छ,
कहाँ मान्छन् त भाइ बहिनी, मान्दैनन्।
भन्नु पर्यो नि काम गर्नलाई।
भनेकै हो, नमानेर हो।
ल किन मान्दैन भनेपछि सक्दैन। खोल्यो
ल नि त नि जाताबित्ती रहर गर्नुभयो, एकछिन गर्नु। कति गाह्रो छ, बुढो मान्छे झन् सक्नुहुन्न भन्छु।
यसो काम गर्दाखेरि त साथी ल्याउनु कमसेकम। यो छोरी पनि के भएको एक्लै आएर कति गर्ने भने सक्नु परेन काम गर्नलाई।
मान्न परेन साथीले आएर भाइ बहिनी
घरमा छ त, घरमा त्यो भाइ बहिनीको काम के काम छ, आमाको काम के छ, त्यो बारीमा जाउँ काम गरौँ भन्नु सक्नु परेन।
भयो रिसिनुहुन्छ आमाले झन् केही सक्दैन भन्नुहुन्छ, भाइ बहिनी पनि त्यस्तै रिसिन्छन्।
रिसाउँदैन, सधैँ गरिरहेको कुरा हो, गर्नु सक्नु पर्यो, जान्नु पर्यो।
एउटै लेभलमा तास्नु है बा, फेरि पानी गहिरो भयो भने पानी जम्छ त्यहीँ।
ल ल नानी, ल छोरी म गरिहाल्छु नि, त्यो गरिरहेकै खेती हो।
ए पानी आउने चाहिँ हुनु पर्यो कि बा, यस्तै चित्तै बुझ्दैन यो बाको काम।
आउँछ नानी आउँछ,
कहाँ आउँछ त त्यति माथि माथि गरेर।
एक्लै गर्नु कत्रो आँटै आएको त कमसेकम के हुन्छ कसो हुन्छ साथी लिएर आउनु, घरमा चाहिँ भाइ बहिनीहरू राखेर। यो छोरीको पनि के ताल के ताल केही बुझ्नु सकिनँ मैले त।
भाइ बहिनी मान्दैनन् भन्ने तपाईँलाई थाहा छँदैछ, कति भाइ बहिनी भाइ बहिनी भन्नुहुन्छ। मकै छर्ने होला नि बा, अब यहाँ मकै छर्ने होइन,
राम्रो राम्रो काम, राम्रो मुखले काम गऱ्यो भने त यो खेतबारीमा काम गर्नु, बोलाउनु, काम गर्नु सिकाउनु।
सिकाएर सिक्ने खाले भए पो सिकाउने हो, तर जति राम्रो मुखले लगायो नि मान्दैनन्। घर भातै पकाएर राखिदिए ठुलो कुरा भने जस्तो छ। अब तपाईँ फेरि
यही खेतबारीबाट आए आम्दानी भएदेखि घरमा लगेदेखि खान पाउने त हो नि। यो खेतबारीलाई हेला गर्नु पाइँदैन क्या छोरी, गर्नु त गर।
पाइँदैन, तपाईँको छोराछोरीले बुझ्न पर्यो नि त, मैले मात्रै बुझेर के गर्ने र, म त बुझेर गर्न आएकै छु त।
अलि ठुली भएको छोरी ल्याउनुपर्छ काम गराउनुलाई। हेर एक्लै आएको छ, काम गरेको छ,
अलि पानी चाहिँ आउन्न क्या बा, यतिमा त आउँछ र।
पानी आउँछ। ओ हेर न,
उता गहिरो भयो, यता उ भयो जस्तो लाग्यो। पानी आएन भने भोलि भोलि आएर फेरि गर्ने। अब यो खेत जस्तो हुन्छ कि बा, यहाँ पुरै माथिको पानी बगेर आउँछ अनि यहाँभरि, अनि मकै त कुहिन्छ यत्तिकै, ढल्छ धेरै।
आउँछ नानी, आउँछ आउँछ आउँछ। यसो कुलेसो काटेपछि छेउ कुनाका पानी सर्लक्क तर्केर जान्छ।
हो त्यही भएरै काट्न लागेको हो।
एक्लै आउने हो
कसलाई ल्याउनु त अनि, छिटो गर्नु भोक लाग्यो।
त्यो घरभरि त्यत्रो मान्छे के गर्नु बस्यो भने यस्तै काम गर्नुलाई लिएर आउनुपर्छ।
के थाहा के गर्न बसेका हुन्, आउँदैनन् के अरे। तपाईँले भनेर लिएर आउनु न, घर घर भन्नु, यो सकेर म घाँस काटेर गाईलाई हालिदिएर आउँछु है त बा।
ल ल ल ल
घर घर भन्नु भन्दा नि भात तरकारी पकाएर भन्नु है, मलाई लाग्छ भात तरकारी पनि नपकाइ बसेछन्।
ल ल ल
म गएँ है त घर, ए घर भनेछु गोठ, घाँस काटेर गोठ जान्छु म।
ल घाँस काटेर गोठमा ढिलो गरेर नआउनु, चाँडै गरेर आउनु, समयमा आउनु।
ल।
तपाईँ ढिलो गरेर बस्ने होइन, अलिक चाँडै गरेर आउनु। बेलामा जान्छ भाइ बहिनीलाई तजबिज गर्नु, अलिक सिकाउनु। आफै मात्रै एक्लै जहाँ पनि फङ फङ नहिँड्नु। गर्नु त मेरो जेठीले काम चाहिँ राम्रै गरेको हो। आफ्नै बाली नाली भिज्यो भने बाली सप्रिँदैन कुन छ भनेर तर के गर्ने, एक्लै आयो एक्लै। यति कुलो काटेपछि त पानी सर्लक्क जान्छ नि। मकैको बिरुवा सप्रिन्छ, जिमा हुँदैन, जिमा नभएपछि बाली सप्रिन्छ। छोरीको आयु त ठिकै हो, यसो काम गर्दा साथी लिएर आउनुपर्छ क्या, जे काम गरे पनि।
आमा, त्यो दिललाई बिहे गरेर दिउँ कि के राख्नु?
अब के दिने नि, अब उसले काम गरेको छे, बाहिर बाहिर सबै भ्याकी छै, तँ र म यसरी आनन्दले घर बस्न पाछौँ। त्यसलाई बिहा गरेर घर काम चाहिँ फेरि कसले गर्ने? तैँले गर्छस्?
ए मलाई त किन किन त्यसलाई त बिहे गरेर दिनु पाए पनि हुने जस्तै लाग्छ। यसो हेरेर गोजाङ्रे जस्तो त्यो के हुन्छ नि, किन किन मन नै पर्दैन मलाई त्यसको अनुहारदेखि रिस उठ्छ।
रिस नगर क्या, रिस नगर, काम त गरेको थिएँ नि त।
ए काम गरेर मात्रै के गर्नु खै, किन किन त्यसलाई त एउटा माग्ने आयो नि, दिएर पठाउनु पायो नि हुने जस्तै लागिरहेछ मलाई त।
यसरी आनन्दले बसी बसिकन खान पाछेस्, तँ हेऱ्यो भने त्यही हो, केही गर्न सक्दिनस्। त्यसलाई बिहा गरेर दियो भने त तैँले दुःख पाउँछस् फेरि झन्, म नि गर्न सक्दिनँ। तेरो बाउ पनि त्यही हो।
ए त्यसले जति काम त म नि गरिहाल्छु नि, गर्दिनँ र?
त्यसले देख्दा चाहिँ तँलाई किन रिस उठ्यो नि फेरि?
अनि बिहे गरिदिने बेला भयो नि त, अनि के सधैँभरि पालेर राख्ने त?
मलाई पनि पाल्न मन त कहाँ थियो र नि त्यसलाई, त्यही काम गरेको थियो भनेर पो त। आफूले सुख पाएको छु, त्यसलाई काम दलाउनु पाएको छु भनेर हो क्या। राख्न मन त मलाई पनि थिएन नि थियो नि त। मलाई पनि देख्दै रिस उठ्छ उठ्न त, किन किन त्यसको त
अब हेर्दा पनि मोटी न मोटी ढ्यास भइसकी, उमेर पनि खाइसकी, अब बिहे गरेर दिनु पर्यो नि, छोरी चेला बेसी बिहे गरिदिनु पऱ्यो नि त। अनि मलाई पनि बुढीकन नै पाल्नुहुन्छ,
के गर्ने त? तँलाई बिहा गरिदिनु त पहिला त्यसो भए कुरा
पहिले त्यसलाई बिहे गरेर पठाउनु अनि मात्रै।
नकर के, धेरै नकर, चुप लाएर बस। त्यो गयो भने त हातै भाँचिन्छ मेरो। अहिले मैले बारीतिर यसो केही काम गर्नु परेको छैन, फिटिक्कै हेर्नु परेको छैन। खन खान के के गर्छे सबै काम, बारीको काम जति सबै गर्छे, पानी ल्याउँछे, गोठतिर हेर्छे, सबै काम गरेको छे। तैँले पनि सुख पाछेस्, मैले पनि सुख पाएको छु। तेरो भाइ पनि केही गर्न सक्दैन। अनि के बसोस् के बसोस् भयो, चुप लाग। तँलाई चाहिँ खालि त्यसकै कुरा, त्यसलाई किन बिहा नगरे, त्यसलाई किन बिहा नगरे मात्रै भन्छेस् त।
अनि हो नि त, उसको बिहे गर्ने उमेर भइसक्यो, अनि सधैँ त्यसरी माइत पालेर राखेर हुन्छ? यसो हेरेर खोजेर बिहे गरेर दिनुपर्छ क्या, छोरीलाई राख्नु हुँदैन।
नसिका धेरै
अब जे जस्तो भए पनि त्यो मेरो दिदी हो, अब त्यसलाई बिहे नगरिदिएपछि अनि म चाहिँ अनि पहिल्यै बिहे गरेर जानु, त्यो चाहिँ माइतैमा बस्ने, अनि म चाहिँ जानु अर्का घर।
जान त हतार लाग्यो भएदेखि भन्यो भन्यो झन्
आ खोइ किन किन त्यसलाई त बिहे गरेर दिइहाल्यो भने जस्तै लाग्छ मलाई त।
कसलाई लाला भन्न जाने हो, त्यसलाई कोही माग्न नि आउँदैन।
यसो बाउलाई भनेर केटा खोज्न पठाउनु न, कस्तो रिसाएर हेर्नु भयो क्या।
ल अब यही भने पनि पकाएर राखिदिनु पर्ला नि, फेरि काम गरेर आएर के के नगरेर बाघै मारेर आए जस्तो यहाँ घर आएपछि फेरि कति हुने हो यहाँ घरै।
होइन, के गरिरहेको थियो तिमीहरूको आमा चाहिँ?
साग केलाएर नि देखाएको छैन, के गरेर भने
साग केलाइरहेको अरे। म बारीमा गएर काम गर्नु पर्न, बर जेठी छोरी गएर त्यो बारीमा गएर पानी जाने खाँद खनिरहेको छ, तिमीहरू घरमा बसेर के गरिरहेको? जानु पर्दैन, खानु त पर्छ होला नि,
पर्छ त नि, खानुपर्छ भनेर अनि त्यसले काम नगरेर त के गर्ने त? अब गर्नु पर्ने त काम,
बर गरिरहेको छ नि काम। तिमीहरू चाहिँ मजाले घरमा बसेर कति दिनले खाने के?
अनि गरोस् न त। हामी नै बसिया देख्दा रहेछ, जहिले हामी नै बसिया देख्ने रहेछ, उसले मात्रै काम गरे।
बारीमा
त गएर हेर त त्यहाँ कति काम गरिरहेको छ।
गर्नु परिहाल्यो नि त, यत्रो जिउ छ नगरेर के गर्ने त? काम गर्नु पऱ्यो नि त, त्यत्तिकै खान पाइन्छ त।
अनि गर्नु पऱ्यो नि त, अनि उसले काम गर्यो त। अनि बिहे गरेर जाने बेला भइसक्यो, उहाँ सबै कुरा काट्छन्। मेरो साथीहरूले पनि कति भनिसक्यो, त्यो दिदीलाई बिहे गरिदिनु पर्दैन भन्छन्।
बिहे गर्नुपर्छ सोचेको र रोजेको त हुन्छ भने बेला तुरन्तै मिल्छ। गर्नु नि बिस्तारै, समय आउँछ, टाइम आउँछ। तिमीहरूलाई कतिको आतुरी पऱ्यो भने बिहे गर्नु, बिहे गरेर जा, बिहे गरेर पठाइदिए, केटा खोज्दे, त्यो भने जस्तो सजिलो हुन्छ?
अनि अहिले बिहे नगर्दै कहिले गर्ने भने उमेर भइसक्यो त बिहे गर्ने
हुन्छ नि बिस्तारै, समय आएपछि। के जेठीको बिहे गरेपछि म पनि बिहे गरेर जाउँ भनेर बित्यो क्या तिमीलाई?
हो नि त। उसको पालो गर्दैपछि अनि मेरो पनि पालो आउँछ नि त। उसले बिहे नगरेपछि म गर्छु क्या, मलाई के भन्छन् मान्छेले?
के भन्नु नि, घरमा खेती गर्ने खाने, बाबु घरमा बस्ने। अनि यता सुन, बिहे बिस्तारै हुन्छ, समय आएपछि। तर मेरो त्यो पर एउटा जग्गा बेच्ने छ, जग्गा बेचेपछि त्यहाँ पैसा आउँछ, पैसा आएपछि बिहे गर्ला। अहिले भन्ने बित्तिकै खर्च हुनपर्छ अहिले,
जग्गै बेची बेचिकन त्यसलाई बिहा गर्ने?
अनि खर्च चाहिँदैन त। कति कमाएको छ तिमी? कमाएको निकाल।
यस्तो अनमनीको एउटा यसो बाटोतिर हिँडी ल्याएर टिका लगाउने पठाइदिने के को यहाँ अब बाजा बजाएर दाइजो दिएर बिहे गर्ने।
होइन के भनेको थियो, बाटोमा जो पाए त्यही टिपेर ल्याउने हो। टिपेर के पाउँछ?
अनि कस्ती छ र त आफ्नै छोरी चाहिँ मारा धिरा जो सरकारले लडिदिने जस्तै थियो होला।
जग्गा बेचेर त बिहे गर्न दिन्न बुवा म, त्यस्तो कुरा हुँदैन। भाइ छ जे भए पनि,
नभए कति कमाएको छ पैसा, कति कमाएर आएको छ?
मन्दिरमा जाने टिको टालो लगाइदिने पठाइदिने।
के मन्दिरमा आएर त्यत्तिकै घचाडेर पठाइदिने?
जग्गा बेची बेची बिहे गर्न दिएको हुँदै हो।
बडा बिचरा त्यत्रो दुःख गरे काम गरेको छ, खेतीपाती काम गरेको छ। त्यो भएर आमा छोरी चाहिँ मजाले घरमा बसेको छ। अझ बिहे गरेर पठाइदिए भने कति सजिलो। यो त सजिलो त के हो, त्यो मुखले मात्रै बोलेर हुन्छ, काम गर्नु पनि गाह्रो हुन्छ नि।
बुवालाई चाहिँ हामी आमा छोरी बसेर चाहिँ कति रिस उठेको उठ्न पनि।
कति रिस उठ्यो अरे। अनि खानु चाहिँ कहाँबाट आउँछ नि?
अनि खाना त अनि आइहाल्छ नि त, अनि बुवाले पनि गर्नुहुन्छ, म पनि के गर्छु, आमाले गर्नुहुन्छ, घरकै पकाउने चुलाउने खुवाउने गर्नुहुन्छ, त्यो त अनि गर्नु पऱ्यो नि त बारीमा त्यसले त्यति काम।
त्यहाँ दिदी गएको बेला दिदी कहाँ गएको छ, के गरेको छ, म पनि जान्छु भनेर जानु सक्यौ? हिँड्यौ?
अनि मैले बाहिर काम गर्नु गएको देख्नु भएन, बाहिरबाट कमाएर ल्याउँछु त, मैले
कमा ल्याऊ, कति ल्याउँछौ कमाएर?
ल्याउँछु नि महिनाको 15-20 हजार त ल्याएको हुन्छु।
कराएको कराई कराएको कराई पिटिक्क भाँचिएली जस्तो छ, सत्तो परान छैन छोरीलाई के भयो त्यत्तिकै खालि त्यो यत्रो जिउ भए मान्छेले त काम गर्नु परिहाल्यो नि त। आफ्नै छोरीलाई मात्रै दुःख भयो खालि त्यो के हो त्यो बाउ पनि
पढ्दै पनि छु, महिनाको 15-20 हजार कमाइरहेको छु। अनि त्यहाँभन्दा के गर्नु, त्यसले त अनि घरको काम गर्नु त पर्छ नि।
15-20 हजार कमाएर आफैलाई पुग्दैन होला।
अनि मैले दिएको छैन आमा, तपाईँलाई पैसा दिएको छैन, महिनै पछि दिन्छु है।
अनि दिया त होला नि, हामीलाई भने छैन। कति पठाउँछ छोरीले पैसा?
दिइरहेको छ त नि, गरिरहेको छ त। आफूले चाहिँ के गरे र त्यो बारीमा त्यही छोरीले त्यो खनेर बारी खनेर पैसा ल्याएर चाहिँ यहाँ घर पुगेको जस्तो लाग्यो क्या। खालि जेठी जेठीको छोरी उताको छोरी मात्रै उताको मात्रै खालि त्यही मात्रै कुरा गर्ने, उसको मात्रै सपोर्ट गर्ने।
त्यस्तो व्यवहार नगर,
मेरो मलाई चाहिँ किन किन ल्याउने फकै फकैकन यस्तासित म
त्यहाँ नगर तिमी। के छोरी भनेको मेरो सबै बराबर होइन? के सौतिनी व्यवहार गर्नुपर्छ? के हो पारो तिमी?
आफैले गरेँ नि। तिमीहरूको आमा छोरी चाहिँ बसेर खायो रे, एउटीले मात्रै काम गर्नु पर्यो भनेर तपाईँले पो गर्नुभएको त त्यस्तो व्यवहार त।
जे भने हाम्रो छोरी हो त्यो, हामीले पालन पोषण बनाएर ठुलो बनाएको छोरी।
कसले छोरी होइन भनेको त?
अहिले बिहे गरेर पठाए रे, बिहे गरेर पठाए रे, एउटा बाटोमा जो भेट्नु हुन्छ अरे, के जो भेट्यो भन्दा त्यो के खानै नपाउने माग्ने जोगीलाई भिखारीलाई दिने? अलि हेरेर राम्रो ठाउँ दिनुपर्छ।
हुन्छ हुन्छ, राम्रो ठाउँमा यो घर जग्गा सबै बेचेर यो एउटा छोरा र छोरीलाई चाहिँ लगेर अब कतातिर राखिदिने हो। अब सबै बासै उठाएर त्यही छोरीलाई दिएर पठाइदिए हुन्छ त्यसो भए।
हामीले सबै घर बारी बेच्ने भने हो त एउटा अलिकति जग्गा छुट्टै छ, त्यो बेचेपछि पैसा आउँछ, पैसा आएपछि खर्च पुग्छ पो भने त।
अनि यसको बिहा गर्ने बेला क्या, छोरा बिहा गर्ने बेला चाहिँ कहाँ बेच्ने?
एउटा छोरीलाई मात्रै बिहे गर्ने पैसा पुग्छ त? छोरालाई पनि बिहे गर्ने पुग्छ, छोरी दुईटीलाई पनि बिहे गर्न पुग्छ, हामी बुढा भए पनि खान पुग्छ।
पुग्छ पुग्छ त्यति जग्गाले दिदीको बिहे गर्नु पनि पुग्ने, मेरो बिहे गर्नु पनि पुग्ने, छोराको बिहे भाइको बिहे गर्नु पनि पुग्ने।
पुग्यो खुबै, बुवा पनि बुवै हुनुहुन्छ। रिस उठ्छ मलाई त, अलिक ठुलो छोरीले नबोलाउँ भने नि बोल्नै पर्ने हुन्छ।
किन पुग्दैन त?
कसरी पुग्छ?
पहाडको जस्तो जग्गा हो, यता सहरको जग्गा, सहरको
अहिले झ्याइ झ्याइ बाजा बजाउन कति लाग्छ थाहा छ?
जति लाए पनि इमान्दारमा बिहे गर्नुपर्छ। त्यो मुखले भने त हुँदैन।
पर्दैन त्यस्तो जग्गा बेची बेची बिहे गर्नलाई। मेरो लागि पनि बिहे गर्न जग्गा बेच्नु पर्दैन, त्यो दिदीको लागि पर्दैन।
ल नकराउनु अब म पकाउँछु।
नपरे कति कमाएर छ भने 15-20 हजार कमाएछ भन्दा तिमी आफैले नेपो गर्नु पुग्दैनौ।
अनि म पढ्दैछु नि त, अनि पढ्दै अनि कमाउँदै गरे हो नि त।
नकेर
अनि कि मैले 81 मैले 50-60 हजार कमाएको छु र
ल म तरकारी पकाउँछु, धेरै पे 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 बोल्ने होइन, खानु पर्ला नि।
सबैलाई बराबर गर्नु नि, छुट्याउने होइन। कोहीलाई के व्यवहार कोहीलाई के व्यवहार गर्ने होइन।
के छुट्याएको छ र बुवा? त्यसरी नभन्नु है, केही पनि छुट्याएको छैन आमाले। त्यो दिदीलाई पनि माया गरेको छ नि, मलाई जस्तै गर्नुहुन्छ। बिहे पो गरिदिनु पर्यो भनेर त
त्यही गरे भएर त अनि यसो कहाँ गएको छ के गरेछ भनेर म पनि गर्छु, म पनि जान्छु भनेको छ। आमा छोरी म कबार चाहिँ घरमा सुको पायो भने होला, दुई दिनको फुर्ती नगर है छोरी हो। आफैले गर्नुपर्छ, आफैले दस नगरी खुवाउनुपर्छ। जति चल्लाको नङ्ग्रा ख्याएर जति चल्लाले चर्छ त्यति मान्छेले पनि त्यति नै काम गर्नुपर्छ।
गरि त रहेछ नि काम। बिहान कलेज जान्छु, दिउँसो काम गर्नु जान्छु, आज शनिबार छुट्टीको दिन बसेको। बुवा त मलाई बसेको पनि देख्नै सक्नुहुन्न, त्यो दिदीले काम गरे मात्रै देख्नुहुन्छ, मैले गरे त देख्दै देख्नुहुन्न। बुवा चाहिँ हो के छुट्याउने यसरी?
मैले त छुट्या होइन, सबै बराबर गरेको छ, तर व्यवहार मात्रै नगर त्यस्तो भने कहाँ गरेर मैले छुट्याएको छु?
छुट्या त हो नि त। अनि यो दिदीले काम गरे मात्रै देख्नुहुन्छ, मैले गरे केही पनि देख्नुहुन्न।
कान्छी छोरी भएर अहिलेसम्म कहीँ गएको काम गरेर देखाएको छु मैले?
अनि बाहिर काम गरेको छुइनँ, मैले कमाएको छुइनँ।
कहाँ के कमायो? कलेज गएको भनेको छ, 15-20 हजारको खर्च त्यतै हुन्छ, खानु पर्यो लाउनु पर्यो।
हुन्छ, मलाई 5,000 छुट्याउँछु अनि आमालाई मैले 10,000 दिने गरेको छु महिनै पछि। त्यही 10,000 पनि दिएपछि भन्नु न।
अहिलेसम्म तिम्रो आमाले मलाई एक वचन भनेको छैन के पनि।
अनि घरमा के के सकिन्छ टार्नु पुऱ्याउनु हुन्छ होला, अनि तपाईँलाई कहाँ भन्नुहुन्छ त?
सबै मैले पनि टाढा छु, म पनि गरेको छु काम।
हुन त मेरो 10,000ले पुग्न नि पऱ्यो नि त, तपाईँले त गर्नु परेको नि त।
त्यो 10,000को अहिलेसम्म कति आउँछ पैसा? अहिलेको समयमा 10,000 पैसाले के आउँछ भने के?
अनि केही नआए पनि अलिकति भए पनि त मैले यसो खर्च भनेर आमालाई दिएपछि तपाईँले पनि कमाएको अनि मैले दिएको गरेर अनि को घर खर्च गर्न पुग्छ त? मेरो मात्रैले कहाँ पुग्छ त बुवा? अब बिहान कलेज जान्छु, दिउँसो त्यति गयो भने यसो आफूलाई पकेट खर्च हुन्छ, अनि आमालाई पनि यसो दियो भने घर व्यवहार टार्नुहुन्छ भनेर दिएको हुन्न। तपाईँले ल्याएको हो अनि मैले दिएको गरेर पो घरमा दुःख सुखले पुगिरहेको छ त। मेरो मात्रैले त पुग्दै पुग्दैन नि त।
अब मम्मीलाई दिएछ भन्छ, मम्मीले मलाई एक पैसा देखाउँदैन, अब सबै मैले गर्नु परेको छ। के हो पारा?
के सक्यो ओऱ्यो भने यता त्यता ल्याउनुहुन्छ होला नि त खासाङ मासाङ, तपाईँले सानोतिनो चिज ल्याउन लाउनुहुन्न नि त। त्यसरी कहिले साबुन सकिन्छ, कहिले के नुन भुटुन सकिन्छ, सानो सानो चिज आमाले गर्नुभएको छ। रासनदेखि लिएर यता त्यता तपाईँले गर्नुभएको छ, त्यो भएर नदेख्नु भएको।
ल ल आमा छोरी मिलेर मलाई यो ठुल्ठुलो कुरा सुनाउनु पर्दैन, म त हिँडेँ।
ल ल बुवा, म पनि हिँडेँ।
आमा छोरी मिलेर यति पैसा कमाएको उति कमायो भने ठुल्ठुलो भाषण सुनाउँछ बाबुलाई। आखिर यहाँ एउटा केही माखो मारा छैन।
साथीहरू नि आएनन्, मैले गाजा बनाउनु नि जान्दिनँ। अब तान्न त जाने छु अलिअलि। फुल फुल चाहियो कि गेडा गेडा भयो कि यहाँ फेरि।
ग्यास काटेर गाईलाई त हालिदिएँ, डोको घर लिएर जान पर्यो। के लुका यसले, के गरे भाइ?
हजुर
के गरेछस्?
किन यत्तिकै बसेको?
किन यहाँ आएर बसेछस् त?
यत्तिकै बसेको क्या?
गनाहा त गाजा गाजा जस्तो के हो?
कहाँ मैले गाजा नि खान्न, यत्तिकै यत्तिकै यताउताबाट आयो कतिबाट बास्न।
अनि यो लाइटर चाहिँ किन लिएर बसेछस् त यहाँ?
लाइटर बाले किन्न पठाउनु भएको थियो लाइटर, त्यही
कति बेला किन्न पठाउनु भएको थियो बाले लाइटर?
अघि नै भर्खर पठाउनु भएको, कसले घर लिएर आएको,
अनि बा त त्यहाँ अघि त बारीमा हुनुहुन्थ्यो, अनि तँलाई कसरी लिन पठाउनु भयो लाइटर?
त्यही घर आएर त्यो लिन पठाउनु भयो।
झुट कुरा नबोल है त, यो नयाँ लाइटर हो, कसकोबाट लिएर आएको यो लाइटर? ल भन त।
पर उस्तो क्या विवेकको बाटो लिएर आएको, त्यति छ त त्यही दोकानको अलि यतापट्टि घर, त्यो निलो निलो।
को विवेक? त विवेक चाहिँ तेरो साथी कसरी भयो? यो के हो?
खै केही नहुने क्या, केही होइन, खै यता दिनु, यता दिनु क्या, केही होइन त, त्यो केही होइन क्या, दिनु न,
किन हातमा लिएर बसेस्? नचलाइ पिटा खान्छस्, फेरि पिटा खान्छस् है त। अहिले मैले भनेको छु त, जा। म
खै दिनु क्या त।
ए यस्तो पो खान्छस् तैँले? कहिलेबाट खान सिकेको? हँ, तँलाई म बा आमालाई गएर भनिदिन्छु अब।
अनि दिदी नभनिदिनु
सब बदमास कैन भएको गजेडी भएर हिँड्न पो खोजेर रहेछस् त होइन? बा आमाले तँलाई त्यत्रो बोर्डिङ पढाएको दुनियाँ गरेको गन्जेडी होलास् भनेर हो?
दिदी, अबदेखि खान्न क्या, नभनिदिनु कि मम्मीले छोडिदिनु।
अँ खान्न, अबदेखि खान्न छैन, त्यही भएर यत्रो सिकेर रहेछस्।
एकचोटिले माफ गरिदिनु क्या यसो, अब
अँ माफ गरिदिनु तँलाई, माफ दिने गल्ती गरेछस् के अरे, माफ गरिदिनु। बा आमाले चाहिँ ए बुढेसकालको सहारा मेरो एउटा छोरो, मैले यस्तो गर्छु।
एकचोटि माफ गरिदिनु क्या,
घर हिँड अब, घर घर कुरा गर्ने, हिँड घर, हिँड्न पहिला घर।
मम्मीलाई नभनिदिनु क्या, मम्मीलाई नभनिदिनु है,
नभनिदिनु, नभन्ने जस्तो गल्ती गरेछस्
एकचोटिले माफ गरिदिनु कि नभनिदिनु।
एकचोटिलाई। तैँले कति भयो खान थालेको? ल मलाई झुट नबोली भन् त, कति भयो खान थालेको? हँ, किन बोल्दैनस् फेरि? तेरो करङ सरङ हाल्थ्यौँ, किन बोल्दैनस्?
त्यो अस्ति उहाँ साथीसित घुम्न जाने बेला सिकाएको थिएँ मैले,
कहाँ घुम्न जाँदा सिकाएको थिएँ?
उहाँ टुर लगेको थियो त्यो स्कुलबाट,
ए स्कुलबाट टुर लगेको थियो, तँलाई गाँजा खुवाउन सिकाउन लगेका हुन्?
र त्यो साथीहरूले जबरजस्ती खाएको खा भने अनि त्यहाँ
ए अनि साथीहरूले जबरजस्ती गर मर भने मर्छस्? साथीहरूले जबरजस्ती गर गु खा भने खान्छस्? के हो तेरो आफ्नो बुद्धि छैन, आफ्नो दिमाग छैन?
गु त मान्छेले कहाँ खान्छ त, गु खाने चिज हो,
अनि गाँजा चाहिँ खाने चिज हो, कर गर्दा बित्तिकै खाने तेरो बुद्धि छैन, आफ्नो दिमाग छैन आफ्नो? त्यत्रो बोर्डिङ पढाएको तँलाई त्यत्रो गराएको चाहिँ के को लागि हो?
जबरजस्ती भने अब
हिँड छिटो घर।
मम्मीले नभनिदिनु ल, एकचोटि माफ गरिदिनु,
भन्ने कि नभन्ने त तैँले समय आसी देख्छस् नि। हिँड्न घर। यस्तो पो गर्दो रहेछ यसले त।
एकचोटि माफ गरिदिनु क्या त्यति
अँ माफ, तँलाई माफ कसरी माफ गरिदिन्छु पख्न,
नभनिदिनु क्या आमाले,
देख्छस् अब भन्ने नभन्ने। यस्ता कुरा लुकाएर लुक्ने कुरा होइन नि, यिनी कुरा भनेर तँलाई तल लाग्न पिटाइ नपुगेको हो, पिटाइ हाँसी पुग्छ तँलाई।
एकचोटि माफ गरिदिनु क्या।
कति जान लाग्छस् फेरि त्यहीँ जान लाग्यो त? हिँड, घर जाने बाटो पनि बिर्सिस्?
यस बेला भइसक्यो, त्यो छोरो कहाँ गयो हो, छोरी कहाँ गयो हो? ल त्यो छोरो झन् बिहानदेखिको कहाँ गयो होला त, अहिलेसम्म भात खान आउँदैन। भात पस्केर ठिक्क बनाएर राखेँ, यस बेला भइसक्यो, कहाँ चाहिँ गयो होला त भने के गर्ने, भोक पनि नलाग्ने।
आमा भात पकाउनु भयो?
ल हेर, यसलाई भात पस्केर राखे कति बेर भइसक्यो, कहाँ गयो यस बेलासम्म?
म उता बस्न आएको थिएँ कि यस्तो घुम्न।
तँ चाहिँ रित्तो डोको बोकेर आएछिस् त फेरि,
घाँस हालिदिएर आएको नि गोठो, फेरि अहिले बेलुका काट्न जाने होला भनेर।
के हो त्यो?
हेर्नु न आफै के हो।
अनि किन बोकेर हिँडेछिस् त, खान थालिस् कि क्या हो फेरि?
मैले खान थालेँ त के, तपाईँको छोराले चाहिँ
होइन दिदीले यतिकै भन्नुभएको छ, मैले खान्न नि,
के खान्न भन्छस्? अहिले मैले तँसँगबाट लिएर आएको होइन यो।
मैले गाजै खान्न त नि, गाज खाने जस्तो देखिन्छु र म?
यसले झुट बोलेको, यसले खान्छ कि आमा यो?
तँ धेरै नकर है, कहीँ नभए कि अब केही आरोप लाउनु नपाएर भाइ बहिनीलाई अब मेरो छोराछोरीलाई चाहिँ नराम्रो कसरी बनाउनु भइरहेको तँलाई होइन? जस्तो भए पनि सौतानी भने सौतानी हुँदो रहेछ। आफूले कहाँबाट बटुलेर ल्याएर आफूले आयो होला, अहिले भाइले नराम्रो पार्नको लागि यहाँ देखाउनु ल्याउँछिस् मेरो अगाडि। मेरो छोरो त्यस्तो छ
ए आमा त्यहाँ चौतारीमा बसेर यसले उ गरिराखेको रहेछ। म गोठा घाँस हालेर झर्दै थिएँ तल, यसलाई देखेँ, यसले लुकायो, लाइटर बाले लाइटर किन्न पठाउनु भएको भनौँ, अनि होइन भनेर मैले उ गरेर हेर्दाखेरि लाइटर इसिप दिन लगाएको रहेछ। अनि के हो भनेर भन्दाखेरि अनि गाँजा रहेछ मैले हेर्दाखेरि।
हो त?
होइन, म त त्यही बसिरहेको थिएँ, यस्तो घुमेर आउन लाग्थ्यो, दिदी आउनुभयो अनि सँगै आएको दिदीसित म त।
हो यो हो क्या, यो अलक्षिणे गएन भाइ, जाऊ त जा। यसको त मलाई अनुहार पनि हेर्न मन लाग्दैन, किन हो कुनि कस्तो हो बेहोरा खुस्की कि खालि अर्का छोराछोरीलाई चाहिँ नराम्रो नराम्रो बनाउने, कसरी बिगारिदिउँ, कसरी नराम्रो बनाइदिउँ, के भनौँ,
यस्तो कुरा नि मैले झुट बोल्छु होला त आमा? कस्तो बुझ्नुहुन्न है तपाईँले कुरा, छ्या झुट बोल्छु त म यस्तो सानो कुरा पनि।
बोलिहाल्छस् होला नि त। अब तेरो आफ्नै भाइ होइन क्यारे, अर्को आमापट्टिको हो, जे बोल्दै पनि भइहाल्यो नि।
तपाईँले मलाई चाहिँ अर्काको सौताकी छोरी भन्ने सोच्नुहुन्छ, मैले तपाईँलाई कहिले नि अर्को आमा मेरो अर्का भाइ बहिनी भन्ने सोच्दिनँ कि। मलाई यो बिग्रोस् भत्कोस् यो अर्काको हो भन्ने लाग्छ भने मैले आएर तपाईँलाई यो भन्ने चाहिँ थिएन। सुध्रोस्, तपाईँले गाली गरेपछि सुध्रिन्छ कि डराउँछ कि टेर्छ कि भनेर पो मैले भनेको त।
छैन मेरो छोरो त्यस्तो छैन, म पत्याउँदिनँ यस्ता कुरा। जा उता जा, उता जा। कहाँ कहाँबाट के के बटुलेर ल्याउँछु अनि के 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 भनौँ के भनौँ के भनौँ यहाँ मलाई 1200 कुरा न। आइज बाबु भात खान आइज,
ल
आइज। भात पस्केर राखिदिएको छु, यस बेलासम्म भात खान आउँदैन। अनि त्यही भएर मैले नहिँड भने क्या। यसको योसित तँ चाहिँ किन गएको फेरि? कहाँ भेट्यो अनि फेरि यस्तालाई?
उता घुम्न चाहिँ त्यही उस पिपलको बोट मुनितिर टाउदिन्छु म त्यही बाटोमा।
गतिलो छैन कि यो।
अनि यस्तो झुट बोल्छ छैन भाइ।
म के झुट बोलेर
कति बेर भइसक्यो भात पकेर राख्यो, अहिलेसम्म भात खाएको छैन है। यस्तो भइरह, कालो भइरहेछ मान्छे पनि घाममा हिँडेर डढेर।
ठिकै छ, अब कसैलाई केही फरक पर्दैन भने मलाई के फरक पर्ने र।
फेरि यहाँ किन फाले फेरि?
राखे भयो घर।
लिएर जा, काँडो ल्या हो लैजा।
यहीले काँडो ल्याएको त्यही
गोठातिर सबै काम भ्याइस्?
भ्याए, मलाई पनि भोक लाग्यो, भात खान दिनु।
अब छैन पकाउनु पर्छ अलि, त्यति हो भात
अनि बिहानभरि चाहिँ के गरेर बस्नु पर्यो भात पनि नपकाएर?
पका हो त नि। अब पकाएर अनि के अब त तँलाई बिहान एकचोटि त खुवाएर पठाए होइन र, आज खुवाइहाल्यो नि त।
अनि के गर्नुभयो त? कहिले खुवाउनु भयो बिहान? त्यो बासी कोदाको रोटी दिनुभएको थियो, भात दिनुभएको थियो, भात खाए जस्तो हुन्छ त्यत्रो कोदालो चलाएर घाँस काटेर आएको मान्छे।
नखाइकन यत्रो जिउ भए होला त, अब मैले खान नदिएर होला त। खालि जतिले पनि खानै पाइनँ, खानै पाइनँ। भाइलाई अलिकति खान दिएको त्यत्तिकै भुतुक्कै भएर मर्न खोज्छ के यो।
कस्तो कुरा गर्नुहुन्छ हौ आमा तपाईँ त, छ्या। खानु दिन पर्दैन मान्छेलाई यत्रो काम गरेर आएपछि?
दिउँला नि त साग पाक्दैछ अब। अब फेरि बाउ आउनु पर्यो, बहिनी कहाँ गई, सबैजना जम्मा भएर खानु हुँदैन।
कहिले पाक्छ?
तँलाई आउने बित्तिकै फेरि खाइहाल्नु पर्छ।
मलाई त काममा जान ढिला भयो नि त, मेला जान छ, 50 थोक काम छ। तपाईँलाई जस्तो बसेर खानु कहाँ छ र मलाई?
त्यही त मैले बसी बसी देखाएको थिएँ,
खेतबारी कसले सम्हालिदिन्छ?
तैँले सम्हालेको थिएँ, सबै तैँले सम्हाले त तैँले गरे कि त होस् नि। त्यही भएर मैले त्यो बाउचाले एउटा केटो खोजेर टिका लाएर दिएदेखि हुन्छ कि यसलाई भनेको, दिँदैन दिँदैन किन राखे हो यो।
किन टिका लगाएर दिने? म त झ्याइँ झ्याइँ जग्गे बनाएर आँगन पोलेर बाजा घन्काएर जाने हो। मेरो आमाले बहुत दुःख गरेर कमाएर जोडेको सम्पत्ति हो।
तेरै आमाले जोडे हो, म आएर बल्ल बल्ल यत्तिको बनाइदिएको छु। अनमनी के च्याकुरी थिएँ, अहिले म आएपछि खाना दिएर अलिक मोटाएर आफै ऊ भएको छ।
त्यही त तपाईँले खाँदैन त्यस्तो मोटाउने भए त आफ्नै छोराछोरीलाई मोटाउन हाल्नु न त, किन सौताकी छोरीलाई मोटाउन हालेको त?
अझ
तपाईँका छोरीलाई बनाउनु यत्र ठेउका मुर्का जस्ता छोरोलाई बनाउनु, किन यिनीहरू चाहिँ खाने बेलामा ढोका लाए जस्ता हुन्छ?
आफ्नो छोराछोरी त के अन्त अब खानै खोज्दैनन्। तै छेस्ने,
त्यही भएर त यति कालो हुसर्छन् त।
तै छेस्ने, जता पाए पनि लपट्या छ, जता पाए पनि लपट्याएर खान्छे।
नाटकै बेसी गर्ने, बिहानभरि घर बसेर
अझ झ्याइ झ्याइ बाजा बजाएर जान्छु रे।
बजाउँछु त। बाले जग्गा बेचेर भयो भने बिहा गरिदिन्छु भने बाजा बजाएर जाने हो म त। यसै यत्रो दुःख गरेछु, त्यसै यत्रो दुःख गरेछु, किन भागेर बिहे गर्ने म? इज्जत छैन तपाईँहरूको?
यसकै बाउले हो क्या कैन भएको छ नि, बाउ चाहिँ गोज्याङले बुढो कैन भएको। जग्गा बेची बेची भए पनि तेरो बिहा गरिदिनु भनेर छोरीलाई सबै त उचालिसकेर छ। घर त आओस्, अझ जग्गा बेचेर भएको
मेरो बाउको सम्पत्ति मेरो लागि किन खर्च गर्न नमिल्ने हो र?
कति खर्च गरियो, खान दिइहालेको लाउन दिइहालेको।
किन तपाईँहरू चाहिँ मुखमा सिलाएर बस्नु भयो, घर ढाक्नु भएको होइन, झारपाती ढाक्नु भयो? मैले भन्दा राम्रो राम्रो त तपाईँहरूले लाउनु भयो, त्यसो भए त तपाईँहरूको भएको सम्पत्ति नि त सिद्धो होला त।
यस्तो यस्तो कैन भए थुतुनो नि त, किन यस्तो विधि? यस्ताले अर्का घर गएर कसरी गरेर खाली भोलिपल्ट तल त निकालिदिन्छ होला कि कसले राख्छ र बिहा गरेर दिए पनि तल त राख्दैन कसैले। यस्तो थुतुनो भए मान्छे कहाँ गएर टिक्नु?
त्यही त तपाईँको छोरी नै टिकुन्, तपाईँको छोरी केही राम्रो होस्, म त यसै थुप्रो न उसै थुप्रो।
अर्का छोराछोरीलाई नराम्रो बना यस्तो गरे यस्तो गरे भनेर देखाए।
त्यही त मैले नराम्रो गराए हो कि यो नराम्रो हो त भोलि समयले बताउँछ।
मैले गार्डन खाएन, त्यसो वहाँबाट भेटेर आएको म दिदी त।
जा जा अब ल पानी लिएर आइज एकचोटि, अनि त्यहाँबाट मात्रै भात हालिस्।
भात खाएको
बाउ पनि आउनु पऱ्यो नि घर, सबैजना आउनु पऱ्यो नि त।
ल्याउँदैन म त पानी सानी,
आउने बित्तिकै एकैचोटि फेरि खाना दिइहाल्नु पऱ्यो मैले चाहिँ, घरमा नि जम्मा हुनु पऱ्यो नि सबैजना।
जसलाई तिर्खा लाग्छ त्यसले पानी ल्याउने, जसले तिर्खा लाग्छ त्यसले पानी ल्याउने खाने। म त यसै बाहिरको काम गर्ने उसै काम गर्ने जान्छु, बारीतिर जान्छु, एकछिनपछि आउँछु, भात पकाएर राख्ने।
त्यही बारीतिर गयो भने को को कोसित हिँडेको छ लट्ठा दिएर आएको गइस बारीमा।
तपाईँको छोरी तपाईँको छोरा हिँड्ला नि त त्यसरी, किन अर्कालाई भन्नुहुन्छ?
गतिलो छैन यो के, गतिलो छैन। त्यही भएर बाउचालाई टिका लाएर पठाइदिउँ भन्दाखेरि टेर्दैन त नि। अनि यो बाउचाले गर्दाखेरि पनि हो यो धेरै चढे कि त। तँलाई दाइजो दिन्छु, बिहा गरिदिन्छु, यो त्यति सम्पत्ति दिन्छु, जग्गा बेचेर भनेर उचालिदिएछ, अनि किन जुरुक जुरुक नपरोस् र? कस्तो सिधा आइछु यस्तो पहिला सुहानी पनि कहाँ पप्लक्कै खायो, अब मलाई पनि खान्छ होला जस्तो लाग्छ। म त कोही देख्दा पनि रिस उठिसक्यो। नहुने त त्यही बाउ चाहिँ नि हो। सौता छोरी त किन आफ्नो हुन्थ्यो र जति गरे पनि हुने होइन।
अनि के भयो त? दिदीको बिहे हुने भयो त?
बिहे गरिदिनु बिहे गरिदिनु भनेको त हो नि, बुवा मान्दै मान्नुहुन्न, जग्गा बेचेर बिहे गर्ने भन्नुहुन्छ। आमा र मैले भनेछु भनेर के गर्नु?
बिहे गर्नेलाई जग्गा बेच्नै पर्छ।
अनि बुवा ठुलै बिहे गरिदिएर दिनेले नि त दिदीलाई।
अब जस्तो जस्तो सकिन्छ त्यस्तो खर्च गर्ने बिहे गरिदिने त जग्गा किन बेच्नु पर्यो र?
मैले र आमाले त भने त हो नि, बाउ मान्दै मान्दैनन्, अनि के गर्नु त?
तिमीलाई मैले लामो समय कुर्न सक्दिनँ, कुरा गर, अर्कै पार गर, कि वर हुन्छ कि पार हुन्छ।
त्यसो भए भोलि बिहान घरमा आउनु नि त, अनि कुरा गरौँ के भन्नुहुन्छ आमाले। मैले त दिदीको बिहे गरिदिनु गरिदिनु भने त छु नि, अनि दिदीको बिहे नगरी चाहिँ म चाहिँ कसरी बिहे गर्नु त अनि?
पहिला दिदीको बिहे गरे पो अनि बहिनीको बिहे हुन्थ्यो। अब दिदीको बिहे नगरे बहिनीको बिहे कसरी गर्नु मिल्छ? मिल्दैन होला नि।
त्यही नमिल्ने भएर त कुरो यस्तो भयो नि त अनि।
ल ल, अब आउनु पऱ्यो भने म भरैतिर आउँछु म।
दिदी त झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गर्ने रे, अनि बाउले जग्गा बेच्ने भन्दैछन्, म त्यतिकै जान्न भन्दैछु दिदी। अनि दिदी झ्याइँ झ्याइँ बाजा बजाएर जान्छु, म त त्यतिकै भाग्छु त अनि।
ल तिमीले पनि अब घर गएर घर सल्लाह गर, घर सल्लाह भएपछि मलाई कल गर्नु।
ल ल म घरमा गएर कुरा गर्छु अनि म कल गरौँ ल।
ल ल, अहिले म लागेँ।
ल ल म पनि लाग्छु, तपाईँ पनि लाग्नु।
को केटा रहेछ त्यसको त्यसरी बस्ने रे। कहाँ जान्छु भनेर हिँड्यो घरबाट। अब आमालाई गएर भनिदिउँ भने पत्ता हुन्छ, म नभनिदिउँ भने नि आफ्नै आँखाले भाइ बहिनी बिग्रे पनि के देख्ने। मसँग त ठुलो ठुलो कुरा गर्छन्, काम गर्ने बहाना गरेर बाटो भेट्न जान्छस् भनेर अब उनको छोरी चाहिँ को हो त्यो मान्छे?
तँलाई किन चाहियो जो भए पनि?
कस्तो किन चाहियो? किन चाहिन्न? म तेरो दिदी हो, त कोसँग भेट्छस् के गर्छस् मलाई चाहिन्न? यहाँ गाउँ गाउँमै बोलाएर बाटो बाटोमा त्यसरी भेट्न तँलाई लाज लाग्दैन? इज्जत छैन?
म जोसँग बोलेँ नि तँलाई के मतलब?
किन मतलब हुन्न? तेरो बहिनी होस् त, मलाई मतलब हुन्न? कसलाई मतलब हुन्छ? मलाई मतलब नभए। धेरै ठुल्ठुलो कुरा नगर।
अनि के बाटोमा हिँड्ने मान्छे बोल्न नि नपाउनु?
ए बाटोमा हिँड्ने मान्छेसँग त्यसरी बसेर बोलिन्छ? मैले चिन्दैन, सम्बन्ध थाहा हुन्न बोली व्यवहारबाट?
तँलाई के थाहा छ?
के थाहा छैन? पक्का तँलाई आमासँग भनिदिन्छु म, आमाबालाई भनिदिन्छु।
जा भन्दै केही फरक पर्दैन, भन्दै जा।
के फरक पर्थ्यो त? खाटा छोडेको साँडे गोरु जस्ती बुद्धि हुन्न?
धेरै मुख नचला है, म धेरै मुख नचला नि, म आमालाई गएर सबै भनिदिन्छु।
के भन्छस्? के
तैँले मलाई आफ्नो सुरमा हिँड्दाखेरि पनि बाटो बाटो मलाई गाली गरी, बाटो बाटो मलाई कराई भनिदिन्छु म।
गाली गर्ने मात्रै भुतालेर हिला गालिदिउँला मैले फेरि।
ल भुत्ला त हेरौँ कतिको ताकत पुग्छ तेरो।
धेरै रिस नउठा बेजेतीहरू, भाइ बनाउँदो गाँजा खाएर हिँडे बहिनी बनाउँदै उहाँ दुनियाँ भेट्दै हिँडेको, अलिकति लाज शर्म इज्जत धर्म केही कुरा नभएकाहरू हुन्न मान्छे पछि।
त खुब इज्जत किसेस, त खुर्को बिहे गरेर गइहाल्न, किन बसिस्?
किन जाने? तँलाई म हतार भएको त्यही भएर त्यसलाई ल्याएर घरभित्र हुलौँला भनेर हतार भएको। तँलाई गर्नमा तेरो तयार रहेछ त तैँले गर्न, म त गर्दैन।
त बिहे गरेर गइहाल, तेरो बिहे नगरी गर्दिनँ म, त गर्न पहिले।
नगर्न त बस त्यसै, म त यसै बस्ने हो, बाबामा पाल्ने हो बस्ने हो म त। भाइ गजेडी भइहाल्यो त ऊ दुनियाँलाई भेट्दै हिँड्ने भइहालिस्, म त मजाले बाबामा पाल्छु बस्छु, मलाई के डर, मलाई के कर?
पालिस पालिस दिन्छु मेरो बाबामा पाल्नु,
तेरो मात्रै बाबामा हुन्, तँलाई आमाले जन्म दिने आमा तेरो होला, बा त मेरो नि हुन् नि।
त्यसै बस्न पाउँछस् माइत त।
किन पाउँदैन? ठ्याक्क आधी अंश खाएर बस्ने हो।
हेरौँला खाएको, हेरौँला हेरौँला खालिस तँलाई बाउलाई भनेर नि तेरो बिहे गरेर नपठाइ छोड्दै छोड्दिनँ म।
हेर्लिस् कसरी हेर्लिस्, धेरै ठुलो कुरा नगर। तैँले बिहा गरेर पठाएर पट्ठी निकालेको अरे म त मेरी बहिनी होस्, बहिनी भएर बहिनीको थितीमा बस्ने गर।
त्यो त यति बुढी कन्या भइसक्यो माइतै बसिस्,
बस्छु त मेरो मर्जी हो।
दिएको त्यही हो तँलाई बस्नु।
तैँले नदिएर लहटेर लहटिने भए उहिले लहटिसक्थे। कन्ता गरी के तैँले मलाई लहट्नलाई?
तँलाई त म बिहे गरेर पठाउँछु पठाउँछु, के गर्छस्? पख्नमा आमालाई भनेर मैले जान सके गर्छु तँलाई। राम्रै मलाई त बाटो बाटोमा गाली पो गरिदिनुहोस् है।
कहाँ गयो फेरि त्यो छोरी? अहिलेसम्म अत्तो पत्तो छैन, खाना पनि नपर्ने, फुत्त उठ्यो हिँड्यो कहाँ गयो छोरो बल्ल बल्ल आएर दुई गाँस खायो।
होइन के हो भ्याटमाटो कराउँछ के हो बढी तिमीलाई?
के हो नि? कहाँ गयो छोरी? छोरी कहाँ गई? कान्छी छोरी?
अहिलेसम्म आएको छैन भात खानलाई भनेर नि। तपाईँ चाहिँ कहाँ गएर आयो?
म त्यहाँ तलतिर घुम्नु गएको, घुमेर आउँदैछु। अनि कहाँ गयो थाहा छैन?
खै जेठी छोरी अघि भर्खरै आएको थियो क्यारे, भाइले गाँजा खाए यस्तो खाए उस्तो खाए भन्दै यहाँ बहिनी फिजाउँदै आएको थिएँ। त्यो जेठी छोरीले बिहा गरिदेऊ भने क्या बुढा, कस्तो भने नसुने हो?
होइन बुढी, कति धेर भएको क्या तिमीलाई? जे
उसको आमालाई त कपलकै खाइ खाइ अब मलाई पनि खान्छ कुन दिन।
ए बाबा त्यसो नभन के, कपला खाने भनेको त कालको बात हो, भोलि को माथि को तल को बढ्ने को घट्ने थाहा हुँदैन। अनि त्यो जेठी छोरी चाहिँ कति धेर भयो क्या, कति धेर भयो, खालि बिहे गर्दै बिहे गर्दै भनेको कारण चाहिँ के हो?
के त अब भाइले गाँजा खायो अरे भन्दै यहाँ कुरा लाउन आएको थिएँ, अनेक अनेक भनेपछि खालि मेरो छोरछोरीले मात्रै नराम्रो बनाउनु खोज्छ। अनि ऊ चाहिँ कहाँ कहाँ हिँड्छ, को कोसित हिँड्छ, गाउँभरि पनि अब त त्यसकै मात्रै कुरा सुन्छु जहाँ पनि। आफू गतिली छैन अनि अरूलाई पनि नराम्रो नराम्रो भन्छ।
ए सबै कुरो खेतदेखिको बारी, बारीदेखिको घर, घरदेखिको गोर्छनको काम गर्ने यो छोरी अहिले सबै काम गरेर आएर राखेर सुको भएपछि मातेको होइन
खुब सुख भएको छ, त्यसरी गरे हो सबै क्या। मैले गरे त केही नदेख्ने क्या, अरूले गरे त त्यस्तै नदेख्ने। त्यो कान्छी छोरी अब यत्रै छे सुके नाच लाए जस्तो के हो त्यो जेठी मात्रै फुलिया छे, झ्याउसी भएको छे। अनि आफ्नो छोरी खाने टाइम पनि छैन, पढ्न जानलाई काम गर्नलाई उसलाई चाहिँ कति दुःख छ। हामीले गरे चाहिँ केही पनि नदेख्ने, खालि मेरो जेठी छोरीले गरी सबै बाहिर भित्र भएको जति संसारै भ्याउने त्यही मात्रै रहेछ होइन।
गर्छ त।
मैले चाहिँ केही गरेँ छैन,
के गर्नु नि तिमी, खालि 24 घन्टा दलानमा बसेको छ भुत्रुक्क परेर,
बसिया देख्छौ त्यही त हो नि।
काम गरेर नगरेको धाँचा देखिहाल्यो नि। सारी काँधमा हालेको छ, बस्या छ, अनि काम गरेर ल्याएको मेरो जेठी छोरीले सामान ल्याएर खाएको छ। खालि अब बिहे गरेर पठाइदिए पठाए, बिहे गरेर भोलिपल्ट थाहा पाउँछ। यस्तो व्यवहार नछुट्याउ, आफ्नै छोरी सम्झिउ, सम्झिनुपर्छ।
त्यत्तिकै हो, मलाई धेरै औँला ठाडो पारी पारी गयो साडी लाई के के लाई रे नलाएर के अन्त। जेठी छोरीले चाहिँ के के न गरे जस्तो, के के न गरे जस्तो
त्यसरी मालिक बनाएर साउनी बनाएर रहेको छ।
बने त अब त्यो के गरौँ त अब म जेठी छोरीले झैँ गरी भुत्तुकै मरिदिउँ त अहिले भर्खरै। कति रिस
तिमीलाई मर भनेर त कसले बनाएको छ त? काम गर भनेको छ।
के भयो बा आमा, किन झगडा गर्नुभयो?
के भन्नु नि छोरी, खालि बिहे गरिदिए बिहे गरिदिए बिहे गरिदिए भनेर भन्छ, आफू चाहिँ मालिक भएर त्यो काम गर्दैन।
मेरो होइन, तपाईँको कान्छी प्यारी छोरीको चाहिँ बिहे गरिदिनु।
बेला भात खानु पर्दैन। अब त्यही भन्न आइस होइन। ओ ए के के न गरे हौ, यति यति लिएर आएको छ घाँस डोका पिँढामा।
ल मजाले काट्दै थिएँ अहिले भर्खरै गएको, कति काट्ने हो र? तपाईँको छोरीले उहाँ बाटा एउटा मान्छे भेटेर यसरी नारिएर बसिथिए। अनि
ऊ अब यही भन्छ क्या, अघि भर्खर भाइले गाँजा खायो भन्दै आइ, अहिले ऊ तपाईँको छोरी यसरी बसी भन्न आइ, त्यही भएर यसलाई बिहा गरिदेऊ भने क्या। तिम्रो छोरीले त जे बोले पनि सही, जे बोले पनि राम्रो। अनि त चाहिँ कहाँ कहाँ गएर आएको नि फेरि?
म त अफिस गएर आएको थिएँ,
अफिस गएर आएको थियो अहिले।
अफिसै गएर आएँ त नि।
ए आज शनिबार नि अफिस हुन्छ बा यसको?
खोइ के थाहा, अफिस गएको न्युले न अर्कै अफिस थियो।
कहाँ गएको हो भन्दैन, सिधै भन्दै।
साथी भेट्न गएको थिएँ, साथी।
साथी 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 कस्तो खालको साथी? साथी भन्दा भन्दा फेरि ठुलो होला नि।
अब मेरो छोरी चाहिँ कोहीसित बोल्नै नहुने, हिँड्नै नहुने त अब साथी होला नि त, उसको चाहिँ साथी हुँदैन।
हो हो
साथी हुन्छ नहुने होइन, साथी धेरै प्रकारको साथी हुन्छ।
उयो अफिस जान्छु भन्ने के भन्ने, एउटा जगल्टा पालेको, कालो न कालो मोटो न मोटो, उयो मलाई मोटी थाउची भन्छौ, तिम्रो हुनेवाला जैनी मोटो न मोटो गुन्डा जस्तो कपाल पालेको यति यति ठोकेरै अब को
ओह ओह ल हेर, तिम्रो छोरी कुरा सुन्यौ, यत्तिकै हो क्या।
हो हो हो, मलाई मनपर्छ, म माग्न आउँछ अरे, मलाई बिहे गरेर दिनु, म जान्छु।
अनि
यो बिहे नगर्ने भए अब म गर्छु बिहे।
ल हेर ल हेर ल हेर, उम्री त तीन पात, दिदीको बिहे गर्न बिस्तारै गर भने के संस्कार सिकाएको क्या छोराछोरीलाई?
नबोल्नु न बा। अब
बाउले सिकायो भएदेखि हुन्थ्यो नि त, अलिक गतिलो गतिलो। अनि के गर्ने त,
घरमा
बाउको संस्कारमा त भिजिन दिन पर्यो नि, म बाउको संस्कारमा भिजेको छु त कतिलो।
बिहा गर्ने बेला भएपछि त गरिदिनु पर्यो नि त। बाउकै संस्कारमा भिजेर होलिस् यस्तै भए कि
होइन, बिहे गर्दामा के सुख हुन्छ, राम्रो हुन्छ?
हुन्छ त। अब किन नहुने त सुख? अब दुःख भयो भने त तिम्रो छोरीलाई यहाँ त्यही भएर बिहा गरिदेऊ भने तिम्रै छोरीको बिहा नगर्दैन हो क्या, मेरो छोरीको पनि उमेर गइसक्यो, उसले मन परा भयो नि मन परै, अब भेटिया भए पनि भेटी त, अब के भयो त? तिमीलाई के रिस छ? तिम्रो छोरीले त कोही पाए पो त मन पराउन त।
मलाई त होइन है बढी, मलाई त बोल्नै पो दिँदैन त। यही हो पारा। बिहे गरेर पठाएको थिइनँ, भोलिपल्ट चाहिँ डोको नाम्लो बोकेर घाँस काटेर आफै कोदालो खन्नु जानु पर्ला। होस् गर। अहिले
भके बा नबोल्नु भयो ठिक छ। अब बाटो बाटोमा दुनियाँ भेटेर गाममा बेइज्जत गरेर गनाएर हिँड्न भन्दा दिनु एउटालाई।
त्यही त, अब तँलाई दिन पाइएन अनि के त, के गनाउने नि?
किन दिनु हुन्छ त?
भेट्दैन गना हुन्छ, तँलाई त कसरी हेर्न पनि पर्यो नि।
त्यही त हेर्दैनन् हामीलाई त, खोइ हेर्न नि परे छैन।
तँ जस्तो अलक्षिनै आमालाई त कपडक्कै खाइस्, तैँले पोइनी खान्छस्, कसले हेर्ने तँलाई त?
त्यही त खान्छु त अब न।
मेरो छोरीले मन परायो भएदेखि म दिन्छु हेरेर।
यता सुन बुढी, मेरो छोरीको संस्कार अहिलेसम्म बुझेको छौ, चिनेको छौ। औ कान्छी छोरीको चाहिँ जस्तो आमा त्यस्तै छोरी बनाउनु खोज्यौ तिमीले।
त्यस्तै नभन नभन, त्यतिखेर चाहिँ कोही नपराए।
के आफ्नै मन पराएको केटासँग बिहे गर्न नपाउनु? मलाई मनपर्छ, म गर्छु त्यही बिहे।
जो भेट्छ बाटोमा, जो भेट्छ माग्ने जोगी भिखारी जो भेट्छ त्यसलाई मनपर्छ।
त्यो भिखारी होइन, त्यो मैले मन पराएको मान्छे हो, मैले मन पराएको केटो हो। के को भिखारी हुनु?
कस्तो मन बोल्दामा मनपर्ने हुन्छ, हलो भन्दा मनपर्छ
5 वर्ष भइसक्यो मेरो लभ परेको, त्यही भएर त यसको बिहे गरिदिनु गरिदिनु भनेको, यसले बिहे नै गर्दिनँ त अनि के गर्नु?
हुन्छ नि। समय आएपछि बिहे हुन्छ बिस्तारै, अहिले आतुरी छैन।
ल ल नकराउनु धेरै, कहिले आउँछ हो समय कुन, यसको समय कहिले आउने हो? तिम्रै छोरीको समय कुर्दा कुर्दै हाम्रो छोरछोरीको नै के भविष्य बिगारिदिने हो।
तिमीले कुरा बुझेछ?
बिहे गरेर भविष्य बन्छ भने मेरो बिहा गर्न जरुरी छैन कि। तपाईँले मलाई छोरी चाहिँ मान्नुहुन्न भनेपछि म छोरी नमानिएपछि त तपाईँको जेठी छोरी त उही नै भई भनिसकेपछि उसैको बिहे गरिदिनु सिद्धियो त कुरा। किन यहाँ 50 थरी कुरा गर्ने?
अनि तेरो बाउ छोरी भएर यहाँ किच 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 मेरो अगाडि नगरे भयो नि त, घर छोडेर गएदेखि तेरो अनुहार देख्न नपरेदेखि त आनन्दै हुन्थ्यो त।
गर्दैनौँ हामी त।
रात दिन देख्न परे मेरो छोरीले काम गरी भन्छ, बाउ चाहिँ त्यत्तिकै।
किन जाने घर छोडेर?
मलाई माया गर्नु त मेरो आमा मात्रै हो, बाले त मलाई कहिले माया गर्नुहुन्न।
मेरो छोरी राम्रो गर, इमान्दार गर, नछुट्यौ व्यवहारमा। ऊ देख्यौ छोरी, सानी आमाको बोली त्यो हेर।
ल बाउ चाहिँ नै हो क्या।
सानी आमा के गर्छ? सौतिनी व्यवहार गर्छ छोरीलाई।
भयो कि बाटो भन्नुहुन्न। सौतिनी भन्छ भयो भने आमा आमै हो, भइगयो, छोडिदिनु, चुप्प लाग्नु।
आमा त आमै त हो त।
गएँ म यो अलक्षिणी यो बुढोसित नि म बस्न सक्दिनँ क्या, छुट्टिएर बस्ने हो म त।
मैले आमा जान्नु त अब।
अब योसित नि
जानु आमा, तपाईँ म एक्लै बस्ने, यिनीहरू बाउ छोरीलाई छोडिदिने, हाम्रो भाइलाई लिएर जाने, तपाईँ म भाइ बस्ने।
यिनीहरू
कहाँ बस्छ त हेरौँ न, मेरो सहमति र अनुमति बिना पाउँदैन के अरे।
अर्को अर्को कहीँ पाउने होइन क्या अरे। अब मलाई त कहाँ कहाँबाट फसाएर लिएर आएको थियो यस्तो अलक्षिणा यो पहिलो भएको।
पहिला उहाँ जाने बेला पहिला
हिँड्न नि भात खाने,
मलाई नि भात दिनु भोक लाग्छ।
खुसुक्क भएर राजी खुसी भएर आएँ, अहिले अलक्षिण भएँ म पो।
भयो कि बा, चुप्प लाग्नु तपाईँ चाहिँ। मलाई नि भात दिनु आमा, भोक लाग्छ।
धन्न भोक लाग्दो रहेछ।
मेरो कुरा लाएर त अगाइनस्, कुरा लाइस् त आउनु बित्तिकै अगाइस होला नि त।
अनि खाना दिन पर्दैन त।
दिउँला नि त अहिले।
अघि
अहिले अहिले भनेको कहिले?
अघि भर्खरै
भाइले खाँदा नि अहिले दिन्छु।
आथी आएको आइछे घर 10 चोटि आइसक्यो, यो बिहानदेखि गएर भर्खर आएछ, यसलाई दिउँ न पहिला।
काम गरेर आएर थके लागेपछि भोक लाग्दैन?
ल यिनी त पहिला भात खाने, यिनीहरू अहिले एकछिन यस्तो बाउ छोरीको त म त अनुहार पनि देख्न मन लाग्दैन कि किन हो किन हो किन।
आउन नपाई कुरा लाखी, आउन नपाई कुरा लाखी।
देख्यौ त छोरी तिम्रो सानी आमाको व्यवहार।
तपाईँ पनि खालि सानी आमा सानी आमा नभन्नु के बा। आमा सगर नि तेरि सौताने छोरी भनेर यस्तै दिमागमा भरम छर्नुहुन्छ होला। अनि सौताने भयो भने जे भयो नि आमा त आमा हो, सिद्धो त कुरा।
आमा भयो भने आमाको ठाउँमा आमा बस्नु सिक्नु पर्यो नि। हामीले त सबैलाई बराबर गरेका छौँ त।
अब भइगयो।
को ठुलो को सानो, कोही को राम्रो को नराम्रो, हाम्रो एक नास बराबर हो। उसले त बोलीमा पनि झड्किया छ, व्यवहार पनि छुट्याएको छ। ल अर्थमा त छुट्यायो छुट्यायो, ल बरा भोक लाएर आएपछि खाना दिनु पर्दैन, खाना पनि छुट्याएको छ।
अब अरू कुरा छोड्नु बा। मैले बहिनीलाई आफ्नै आँखाले देखेको हो, त्यहाँको केटासँग बसेको। त्यो केटा को हो के हो पत्ता लगाउनु, भोलि दुनियाँ गाउँमा छिछि र दूर दूर हुने नहोस् बा। आजसम्म अब मेरो आमाले कति इज्जत राखेर दुनियाँ गाउँमा कसैले एक वचन छ्या भन्न नपर्ने गरेर मरेर जानुभएको हो। अब पनि यो दुनियाँ बेइज्जत सहन सक्दैन। अब सम्झाउनु।
घरबाट चाहिँ उहाँ कलेज पढ्छु म जाने भनेर चाहिँ भनेर खर्च पर्चो सबै जुटाएर पठाउने। अब मेरो छोरी चाहिँ बाहिर गएपछि उता ढल्की, उता आँखा मल्की, केटासँग आँखा जुदाउने।
अब तपाईँ चाहिँ जान्नुहुन्छ के के हो,
के गर्नु त अनि? अब 5 वर्षभरि म अब भेटभाट भएको, कुराकानी भएको।
सम्झाउने। अब सम्झाउनु, अब के गर्नु।
सकेसम्म सम्झाउँ,
खै आमा मलाई नि भात ल्याउनु।
सकेसम्म सम्झाउँछु, यदि सम्झाएन भने त्यसले दुःख पाउँछ नि। हामीले भने सम्बन्ध हो, पढाउने बढाउने हुर्काउने ठुलो बनाउने अलि उद्यम गर्ने प्रगति गर्ने बुद्धि छैन। उम्री त 3 5 5 वर्ष भरे ल परे, कस्तो केटा हो, कहाँको केटा हो, न जड्या हो न इमान्दार हो न माग्ने हो। मलाई के थाहा, म त घर बस्ने मान्छे। हेर छोरीको तालमा।
अब उनीहरूको छोरी बिहे गरिदिए भने बिहे गर्छु, नत्र भगाएर लान्छु। त्यो पनि मानेन भने अर्कै बिहे गर्छु। त्यस्तो खालको केटी कति छ कति छ मसँग, धेरैजना छ नि। मन पराएको यही घरको केटी हो। अब मान्यो भने बिहे गरौँला, नत्र अर्कै केटी पनि छ, राम्रो केटी छ, त्योसँग बिहे गर्छु म।
आज आउने भने होइन त, अनि तैँले मन पराएको केटा कुन बेला आउने हो त?
आउनुहुन्छ, मैले बोलाएको छु, आउँदै हुनुहुन्छ होला।
बिहा गर्ने बेला पनि भएको थिएन। अब तैँले अब मन परा भनेपछि मैले त के भन्ने हो र?
अब के भन्नु त, गर्नु पऱ्यो भने त अब दिदी पनि गर्न मान्दिनँ। ऊ आइपुग्नु भयो,
नमस्ते।
अलि यता सर्नु नि आमा, बस्नुहुन्छ,
होइन ठिक छ, यतिकै ठिक छ।
के हो त त्यही केटा हो?
बस्नु बस्नु हो बस्नु।
आमालाई किन अप्ठ्यारो मान्नुहुन्छ?
के गरेको छोरी तैँले? होइन कस्तो खालको मान्छे हो? म त तैँले यस्तो केटा छ तेरो भन्ने त मैले त यस्तो कल्पना पनि गरेको थिइनँ हो। कपाल त्यस्तै छ, अनुहार त्यस्तै छ, फेरि कस्तो खालको हो? तपाईँ के गर्नुहुन्छ, कहाँबाट आउनु भएको हो?
मेरो घर काठमाडौँ हो। तपाईँ मैले कपाल पाल्दैमा किन डराउनु भएको? नडराउनु न, म राम्रै मान्छे हो, मन सफा भएको मान्छे, खुल्ला मनको।
मैले छोरीलाई झन् तँलाई कस्तोलाई दिउँला, कसरी बिहा गरौँला भन्यौ, तेरो अर्को आमापट्टि छोरी हो, कस्तो बाउले हो, कति जग्गा बेची बेची दाइजो दिन्छु भनिराख त, अनि तँ चाहिँ के हतार गरेर फेरि हतार हतारसम्म फेरि कोही नभेटेर कहाँ कस्तो मान्छेसित लिएर, कस्तो मान्छेलाई लिएर आयो हो छोरी?
त्यस्तो नराम्रो होइन कि कपाल पालेर त्यस्तो भएको, कपाल काटिहाल्नुहुन्छ नि, कपाल पालेर त्यस्तो देखियो।
होइन त्यो हेर्दैमा मान्छेले कस्तो जडिया जब त्यो गजेडिया जस्तो जस्तो देख्छु म त।
म गाँजा खान्न नि आमा, गाँजा धतुरो खान्न, कपाल पाल्दैमै खाएको जस्तो देखिन्छ।
होइन अनुहार सनुहार सबै कुरो त तँलाई त्यत्रो पढाएर जागिर खुवाएर कलेज पठाएको त यस्तो मान्छेसित पो लभ गराएर रहेछस् तैँले?
अनि अनुहार त्यस्तो भएर के हुन्छ, मन त्यस्तो छैन नि त आमा।
हुँदैन छोरी, भयो भयो, क्यान्सल गर, भयो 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 भयो।
त्यसो नभन्नु आमा, म त छोड्दिनँ उसलाई त,
होइन त्यस्तो नभन,
त्यसो नभन्नु न हौ।
होइन हुँदै हुँदैन छोरी, यस्तो यस्तो त हुँदैन।
अब मैले जिन्दगी बिताउने हो, के भयो त मलाई मन परिसकेपछि?
तँलाई अहिले के को चाहिँ हतार लाग्यो त हो?
अनि हतार हुँदैन त बिहे गर्नु।
अब सौतानी आमापट्टिको छोरी हो, त्यस्तो बिहा नगरिकन बसियापछि कस्तो गर्छु भनेपछि मैले त त्यसले भनेको कुरा त केही पनि पत्याएकै थिइनँ, मैले त्यो त सोचेको पनि थिइनँ। तैँले यस्तोसित हिँडेको छस्, यस्तोसित हिँडेको छस् भनेर त उसले त कुरा लगाइरहेको थिए, बाउलाई पनि मलाई पनि भनेको भनेको थिएँ। म त साथी भेट्या भनेको होला त नि, अब पढेकी छोरी जागिर खाएकी छोरी यति राम्री छ, अब होला राम्रै होला भनेको त अनि तैँले चाहिँ के गरेको त छोरी यस्तो?
त्यसले भनी, त्यसले ल्याएर कुरा लाई, अनि मैले पनि उहाँलाई बोलाएँ नि त, आउनु मलाई माग्न भने नि त। अनि ऊ बिहे गरिदिने भन्छ, अनि म पनि ऊ जस्तै बस्नु त
अनि बिहे त गर्ने त गर्ने त नि, अनि यस्तोलाई त मैले तँलाई कसरी पठाउनु हो, कसरी जा भन्नु हो? हुँदैन यो त।
के हुन्छ त? अन्त कपाल काटेपछि ठिक भइहाल्छ नि त, कपाल पाले।
कपाल मात्रै होइन,
यस्तो मान्छे भने कस्तो मान्छे भन्नुहुन्छ क्या?
जस्तो देखेँ त्यस्तै भने,
जस्तो देखे त्यस्तै भन्। मलाई राम्रो मान्छे, मन सफा भएको मान्छे, एकै कपाल पाल्दैमा चोर गुन्डा डाका जस्तो देख्नु छ मलाई?
कपाल मात्रै होइन अनुहार सनुहार सबै कुरोले बताइरहेको छ, बोली व्यवहार सबै मैले त हेर्दैमा चिन्छु मान्छे त।
अनि तिमीले पनि यही झगडा गर्नुलाई मलाई बोलाउनु,
आमा पनि के भन्नुभएको यस्तो? मैले मन पराएको मान्छे जथाभावी नभन्नु न, म यसो जान्छु,
यस्तोसित जान सक्छस् त?
जान्छु म जान्छु।
जान्छस्? अरे भगवान्, छरछरी पाएर के के न होला भनेको त
अनि आमा नै मानेको छैन, अनि कसरी चाहिँ मसँग बिहे गरेर जानु सक्छ?
आमा नमाने नमाने, बाउ नि नमानु, म त तपाईँसित जाने हो। आमा नमाने केही फरक पर्दैन।
दुनियाँको अगाडि मेरो बेइज्जतै गरिदिएले।
के को बेइज्जत, माग्न आउने भएको हो।
हेर त्यो सौताको छोरीको अगाडि मैले अब के भन्ने क्या, कसरी यो समाजमा मुख देखाउने, के बोल्ने क्या?
बिहे गरेर दिएँ भन्नु न।
मैले त दिदीको बिहे गरिदिनु गरिदिनु भनेको कारण त्यही भएर हो, मेरो पनि बिहे गर्ने पालो आइसक्यो भनेर
पालो त आएछ त अनि।
आयो त। अनि मैले
यस्तो केटा चाहिँ कहाँबाट ल्याइस् के, कहाँ भेटिस् क्या यस्तो चाहिँ?
त्यो मेरो खप्परमा लेखेको हेर्नु यहाँ,
के नै खप्पर लेख्दो रहेछ, जस्तो पाए त्यस्तै, अरूको चाहिँ देख्न नहुने।
कस्तो जस्तो पाए त्यस्तै भने अनुहार कालो भएर के भयो त, मन सफा छ, कपाल पाले के भयो त, भोलि कपाल काटिहाल्नुहुन्छ,
खुब सफा छ जस्तो छ।
जागिरे हुनुहुन्छ, पैसा टन्नै कमाउनुहुन्छ, ऊ सुनको घडी लाएर आउनुभएछ, सुनको औँठी लाएर आउनुभएछ, त्योभन्दा के चाहियो तपाईँलाई?
अँ त्यो सुनकै हो त, त्यही सुन देखेर मक्ख परिहालिस्, सुनै होला जस्तै छ हेर्दा पनि।
सुन्न भने के अनि यो नक्कली होइन सक्कली नै हो।
ओहो, सुनै हो, कानको चाहिँ हिरा होला, तेरो आँखा पनि फुटेकै छ कि हो कुनि, चेपाङ।
आमा त मलाई खालि के के भन्नुहुन्छ भन्नुहुन्छ। अब मैले मन परेपछि दिए भइगयो नि, दुःख पाए नि पाउँछु, सुख पाए नि पाउँछु।
म त दिन सक्दिनँ,
दुःख पाए म तपाईँलाई नआउला न माइती नआउला, सुख पाए मात्रै आउला भएन।
म त यस्तोसित जा भनेर चाहिँ म चाहिँ पठाउन सक्दिनँ, दिन पनि सक्दिनँ। तेरो बाउलाई नि सोधेको एकचोटि, म त सक्दिनँ,
बाउले त मान्दै मान्दैन नि, बाउ कहाँ मान्छन्?
म पनि मान्दिनँ। मलाई छोडेर जान्छस् भने जेसी गर, मलाई मतलब भएन, म जा योसित जा भन्न चाहिँ सक्दिनँ।
ल ल म जान्छु। अब मेरो कारणले गर्दा आमा रिसाउनु भएको छ, यही झगडा गर्नुलाई तिमीले मलाई बोलाएको, म आएँ, लिनु आएको थिएँ, लैजाऊँ भनेर लिन आएको। आमा नै देब्रो देब्रो खालको कुरा गर्दो रहेछ, म आफ्नै घर जान्छु।
म पनि तपाईँसित जाने हो, जान्छु म त।
जाने
बस्नु तपाईँ जेठी छोरीसँग,
नजा नजा नजा, के
ल गएँ म।
जान्छु म जान्छु, तपाईँको जेठी छोरीसँग बस्नु, म त गएँ जामिनु जा।
पर्दैन, नजा के नजा भयो। ए शिव, यही दिन देख्नलाई रहेछ त्यति माया गरी गरिकन सौताको छोरीलाई काम लगाइलाइकन आफ्नो छोरीलाई चाहिँ खाना दिइदिई मिठो मिठो गरेर राखेको, पढाएर के के न गरौँला कस्तोलाई दिउँला भनेको त आज यस्तोसित गई। अब के गर्नु म, धिक्कार होस्। अब मैले के भन्ने, अब कसरी चाहिँ बोल्ने मैले त्यो सौताकी छोरीसित? आफ्नै भन्ने छोरीले यसरी छोडेर गएपछि मलाई त्यसैले रिस गरेर पाप लाग्छ कि हो जस्तो लाग्नु थालिसक्यो अब त।
को हो गर्छ बा?
छोरी बर्बाद भइहाल्यो नि छोरी,
के भयो? के नरुँदै हिँड, के भयो? को मऱ्यो र?
कहाँ मर्नु तिम्रो भाइलाई पुलिसले समातेर लग्यो।
भाइलाई पुलिसले? किन?
गाँजा खायो भनेर पुलिसले समातेर लग्यो छोरी, बर्बाद भयो।
ए गाँजा कहाँ भेटेछ त?
कोही कहाँ भेट्यो के गर्यो, न साथीको लैलामा पर्यो न गाँजा खाने त्यो मलाई के पनि थाहा थिएन।
गाँजा त खाने थियो, मैले त्यही चौतारीमा देखेर मैले उसलाई भनिदिएको त थिएँ आमालाई गएर, गाँजा सब देखाएर भन्दै थिएँ, नरुनु हिँड्नु घर।
बर्बाद भइगयो नि छोरी।
के बर्बाद हुने अब, गल्ती गर्नेलाई सजाय त पाउनु पर्यो कि नि बा।
मेरो गाउँठाउँमा यत्रो नाम कमाएर बसेको मेरो इज्जतै गइहाल्यो नि छोरी।
ए अब इज्जत त जाने भयो, अब के गर्ने त नि, अब उनै छैन। के अरे मैले देखेर आमालाई आएर त मैले भन्दै थिएँ बा,
त्यतिखेर चाहिँ आमाले भन्दा त्यसको आमाले त्यसलाई सुझाउनु बुझाउनु पर्दैन, गाली गर्नु पर्दैन।
अनि आमा त झन् रिस्छ र मसँग त तैँले फसाउनलाई रे भाइ बहिनी राम्रो भएको देख्न नसकेर घर बिगार्नलाई यस्तो गरे कि न कस्ती छेस भने मलाई थाहा नभएको हो र भनेर मलाई त उल्टो कस्तो गर्नुभएको थियो आमाले त।
अब उसको अब व्यवहारै अर्को थियो। अब सानी आमाको ठुली आमा छोरी भनेर उसले पत्याएन होला, उसको बानी त्यही हो।
होला के रे, अब के गर्ने, अब नरुनु के, अब के इज्जत जाने न बिज्जत जाने, अब यस्तो रोएर हुन्न मा, नरुनु। अब इज्जत बेइज्जत भनेको के जाबु, अब छोरछोरीलाई के अन्त त म बस्दिनँ न, आजकलका छोरछोरी जसका नि त्यही हुन्, तपाईँका मात्र त्यस्ता नि होइनन् के रे, किन पिर गर्नुहुन्छ त, चुप्प लाएर हिँड्नु, नरुनु भयो।
फेरि गाँजाको काण्ड त नराम्रो छ,
नराम्रो त छ के रे, राम्रो त होइन, नभए नि के गर्नु त, अब नरुनु भयो हिँड्नु, म छु नि बहिनी छे, हामीले राख्छौँ नि इज्जत, किन गर्नुहुन्छ, नरुनु बा, रुन हुन्न यसरी है, ल रुनु नरुनु,
के गर्नु, बर्बादै परिहाल्यो।
दिकदार लागिसक्यो हो, छोरी पनि हेर्दै।
हिँड्नु बा हिँड्नु, नरुनु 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 बा।
फेरि के भयो, किन रुँदै आउनु भएको छ फेरि?
खै तपाईँलाई नि भन्ने कि नभन्ने, टेन्सन के दिने,
नरुनु त भन्नु के भएको हो फेरि?
नरुनु बा। भाइलाई पुलिसले लग्यो रे
पुलिसले लगेर
गाँजाको उमा समाएर। मैले तपाईँलाई भन्दा पत्याउनु भएन, गाँजा खान्छ भन्दा, अब के गरेर समायो त, फेरि तपाईँले सम्झाएको भए हुन्थ्यो झन्। ए तैँले घर बिगार्न भाइ बहिनी गाल पार्न भन्नुभयो, अब बाले मेरो इज्जत केही रहन भनेर रोएर विचित्रै छ।
त्यति पाला चाहिँ भर्खरको के अब के गर्नु त अब? छोरी पनि गई
अब बाला छोरी गई कहाँ गई अब,
गई त, एउटा केटो आएको थियो त सँगसँगै गई, खै कहाँ गएको हो के थाहा त अब।
कहाँ कस्तो केटो आएको थियो?
त्यो कपाल पालेको तैँले अस्ति भने जस्तै जस्तै त्यहाँ भेट्यो।
कालो कालो मोटो मोटो?
अँ अँ नजा नजा बा आउँदैछन् भने फेरि रुँदै र कराउँदै आछन् फेरि।
ए
आफू यहाँ टेन्सन भएर बसिरहेको बेला फेरि घरको फेरि छोरालाई ल अब रोएर हुन्छ त भनेको।
बुढी भएपछि घरमा यसो छोराछोरीलाई सम्झाउनु बुझाउनु अलिकति जान्दैन।
आँखा नमिच्नु क्या बा, ठुलो पर्छ भयो।
अनि घरमा बसेको काम गर्ने छोरीको चाहिँ निकै खेरो खन्थ्यौ त त्यो के हो बाह्र त अलिकति बुझ्दैन।
घरको मुली मान्छे बाउले गऱ्यो भने भइहाल्थ्यो नि सबै कुरा।
अब बाले कराएको बेला तपाईँले ढपक्कै ढाक्नुहुन्थ्यो। मान्छे छोरछोरीलाई एउटा डर र कर्म चाहिँ राख्न पर्छ के, कर्तव्य डर भन्ने कुरा चाहिँ सिकाउनु पर्छ कि। अब त्यही हो त नि, अब भेदभाव सौताने छोरी भनेर ऊ भनेर भेदभाव गर्दा गर्दै भाइ नि बिगार्नु भयो, बहिनी नि बिगार्नु भयो। अब
त्यही अलक्षिणले गर्दा मेरो कुरै नखाने, यसो नगर न यसो नगर भने
भयो के बा, चुप्प लाग्नु के, आमालाई दुनियाँ छोरी नभन्नु, आमालाई नि त पिर परेछ नि।
ल ल ल मै अलक्षिणा हो कि, मै अलक्षिणा हुन्छ। बिग्रिया जति कुरो चाहिँ सबै मैले गर्दा बिग्रिया हुन्छ। गतिलो भएर छोराछोरीले पैसा कमाएर ल्यायो भने चाहिँ मैले गर्दा भन्ने त हो नि, न त बिग्रिया चाहिँ त मेरो हो क्या, मलाई नै दोष दिने हो।
उता छोरो पनि पुलिसले समातेर लयो, उता छोरी पनि हो पहिला पहिला गयो भन्छ, के सुन्नु
छोरीलाई बाउ आउँदैछन् नजा नजा, मैले
नबोल्नु न, आमाको कुरा सुनौँ।
पऱ्यो कानले।
के भनेर गएकी हो र बहिनी खास?
एउटा केटो हेर्न आउँदैछ भनेको थिएँ, आएको थियो त्यो केटो, अनि देख्दै डर लाग्दो थियो, यति यति कपाल पालेको, कालो थियो देख्दैमा।
अँ के त मोटे मोटे यति यति कपाल पालेको, अँ
अनि त्यहाँबाट अनि यही हो मसित लभ परेको केटो भने अब के भन्ने हो र मैले?
नगर भन्नु भएन।
नजा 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 भनेको त हो नि, म त यसलाई यो बिना बाँच्न सक्दिनँ, यसलाई छोड्नै सक्दिनँ भनेर गएँ त अब मैले के गर्ने हो र?
के हो के हो, दिक्क लाग्नु भयो।
अलिकति आमा भएपछि आमाले अन्टरमा जान्दैन, अलिक गाली गर्न जान्दैन, जे कुरो पनि बोल्नु नदिने। ऊ जेठी छोरी अहिले मेरो अहिलेसम्म इमान्दार भएर काम गरेको छ। कान्छा छोरा र कान्छी छोरी आमाले भनेको कुरो नखाएर, बाउले भनेको कुरो नखाएर, अलिकति आमाले भने अन्टरमा राख्न नसकेर अहिले हेर छाडा भयो
अस्ति गाँजा सहित त मैले भाइलाई देखेको त हो, अनि मैले आएर झन् तपाईँलाई भने आमा यस्तो यस्तो छ भनेर। अब म किन झुट बोल्छु र, अब त्यो बेलामा यसो कुरा पत्ताएर यस्तो नगर छोरा, गर्न हुन्न खान हुन्न भनेर सम्झाएको भए यत्रो हुँदै हुन्थेन।
के थाहा त होइन होइन भने मैले उसलाई पनि त सोधेको थिएँ नि, सोध्न त दिदीले त्यत्तिकै भने कि हो भन्यो,
भने त रहेछ नि त, सम्झाएको त रहेछ नि त, अलिक बुझ्नु पर्दैन।
जे कुरा पनि मलाई नै भन्ने थियो नि, तैँले पनि बाउलाई यस्तो उस्तो भनेर भन्थ्यो भए बाउले सम्झायो भने हुन्थ्यो होला नि त।
बा
बिग्रेपछि मलाई मात्रै दोष चाहिँ नलाऊ कि तिमीहरू बाउ छोरी भएर।
भयो अब दोष कसैलाई पनि छैन, उनीहरूको बेहोरा अनुसारको उनीहरूको कर्म भोगिहाल्छन्।
दिकदार लाएर बसिरहेको छु।
भइगयो भए खानुभयो
के खाने नि, एक्लै खाने हेर म मात्रै पाकिसक्यो।
पाक्यो कि छैन? अरू अरू दिन खानुहुन्थ्यो फेरि। ल हिँड्नु न त बाबा,
दिक्क लागेर मलाई त खान मन पनि लागेको छैन। अब त्यो छोरालाई अब कसरी निकालेर ल्याउने, कसरी ल्याउने अब त्यो।
त्यो जग्गा बेचेर मेरो बिहा गर्ने भनेको पैसाले भाइ निकालेर ल्याउने,
अब स्कुल खुल्ने बेला भइसक्यो।
के गर्नु त
सबै भोग्नु पऱ्यो त यसकै कारणले हो।
फेरि यो बा फेरि चुप्प लाग्नु के बा,
खालि मेरै कारणले मेरै कारणले मेरै कारणले भने अब म पनि मर्छु एकतिर गएर अनि आनन्दै हुन्छ।
त्यस्तो नभन्नु न आमा, तपाईँ मरेपछि मेरो को छ के छ? यो बा नबोल्नु है बा, हिँड्नु भएको छैन आमा, हिँड्नु। अब को जो जहाँ गयो नि मऱ्यो नि बाँच्यो नि, खान त पऱ्यो के अरे, आफू त बाँच्न पऱ्यो, आफू मर्ने कुरा भएन, सँगै कि सँगै जेल जान नि भएन, सँगै पहिला जान नि भएन, के गर्नु? हिँड्नु हिँड्नु बा। भोक लागेको कि छैन?
लिन छोरी, ल हिँड छोरी हिँड।
भोक लागेको कि छैन बा?
अब खाना पाएको छ भने खाजा खाना के छ खाउँ छोरी।
हिँड्नु कि आमा?
हिँड हिँड अब तस्की त्यहाँ पकाएर राखिदिएको छु।
आउनु हिँड्नु, हात धोएर आउनुहुन्छ? पानी कहाँ गयो? बोतल त अघि नै बिहान यति बाहिर थियो, भित्रै थियो।
कति हेला गर्ने यसलाई मैले,
यो पिरको कारणले त खाना मन पनि लागेको छैन।
अहिले यस्तो भयो अब के गर्नु।
के पाएछ खाना खाँदा?
भात तरकारी सबै कुरो पाकेछ नि पाक्न त।
ल हिँड, एउटा अन्तर राख्नु सक्दैन, एउटा ज्ञान बुद्धि दिनु सक्दैन।
यसैले यही छोरीलाई हेला गरेँ, अहिले अब यही नभइकन केही हुँदैन।
ल हात धुनु, हात धोएर आउनु बा, धेरै नकराउनु है आमालाई।
अहिले सबै पछुतो लाएर भोग्नु पर्यो होइन।
के गर्नु अहिले यही छोरी काम लाग्ने भयो, आफ्नोले छोडेर गइहाल्छ।